एकदम भरिपूर्ण होस्, एकदम राम्रो होस्। यसले 12 जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछ।
त्यो प्रमाणपत्र पनि हामी
प्रमाणपत्र पनि हस्तान्तरण गर्ने कार्यक्रम छ। हामीले चाहिँ आज यो रिसोर्टलाई, पोखरी रिसोर्टलाई चाहिँ पहिलोचोटि हामी साधारण सदस्यको रूपमा एक्सेप्ट गर्दैछौँ। होटल तथा पर्यटन व्यवसायी सङ्घ बाह्रको तर्फबाट 12 जिल्लाको पर्यटन प्रवर्धन गर्ने अभियानमा यो रिसोर्टको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीले सोचेका छौँ र आगामी दिनहरूमा हामी यो रिसोर्टलाई पर्ने कुनै पनि समस्याहरूमा हामी एउटै परिवारको रूपमा हामी छौँ र यसले निजगढ क्षेत्रको यो क्षेत्रको पर्यटन प्रवर्धन समग्र 12 जिल्लाको र 2 नम्बर प्रदेशकै पर्यटन प्रवर्धनमा यो बाटोमा हिँड्नेहरूले चाहिँ पोखरी रिसोर्ट जाउँ है, त्यहाँ गएर स्विमिङ पुलमा इन्जोय गरौँ, त्यहाँ नजिकै रहेको चाहिँ कछवाडिया बस्तीलाई चाहिँ अवलोकन गरौँ। निजगढमा धेरैवटा सुन्दर ठाउँहरू छ हेर्नुपर्ने, मोहरीदेखि लिएर सबै कुराहरू यहाँ पार्कहरू छ, त्यसलाई प्रवर्धन गर्नलाई यो रिसोर्टले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ र यो सञ्चालक परिवारलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै यो प्रमाणपत्र
अब हामीले केही सोध्नै परेन, सबै कुरा हामीले सोध्ने कुरा सबै भनिदिइहाल्नु भयो, ठिकै छ।
अलिकति यसो यो देखाउनु पर्यो।
ल।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। म छु तपाईँहरूकै आफ्नै साथी शिवराज भने मेरो अगाडि हुनुहुन्छ अहिले साइमन अधिकारी। निजगढमा भर्खरै सञ्चालनमा आएको पोखरी रिसोर्टमा अहिले हामी अवस्थित छौँ। आज यो उद्घाटन भएको छ, एउटा विधिपूर्वक रूपमा उद्घाटन सम्पन्न भइसकेको छ र अब हामी यो रिसोर्टमा झुम्न रमाइलो गर्न आउनुभएका व्यक्तिसँग केही मिठो कहानी कुरा गर्न गइरहेका छौँ। यो अत्यन्त प्राकृतिक वातावरणमा झुमिरहेको रिसोर्ट एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर डाँडा छ भने यहाँ बस्नका लागि वातावरण पनि एकदमै अनुकूल रहेको छ। खास गरी आज हामी रिसोर्टमा आउनुभएका व्यक्तित्वहरूसँग केही मिठो कुराकानी गर्नेछौँ भन्दै हामी अब अगाडि बढ्दैछौँ। यहाँ आज दर्शकवृन्दहरू यतिखेर हामी पोखरी रिसोर्टमा अवस्थित छौँ। एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो रिसोर्टमा अहिले हामी देख्न सक्छौँ अति नै बाक्लो व्यक्तित्वहरूको उपस्थिति रहेको छ यहाँ। यसै क्रममा हामीसँग अगाडि दुईजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग केही मिठो कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद, धन्यवाद।
कस्तो लागिरहेको छ यो रिसोर्ट? यो
राम्रो एकदम एकदम।
एकदम राम्रो है, मन पर्यो तपाईँलाई?
मन पऱ्यो। प्राकृतिक सौन्दर्य छ, यस्तो राम्रो छ होइन, राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई पनि त्यही राम्रै लाग्यो हजुर।
राम्रो लाग्यो।
Thank you.
यहाँ हजुरको शुभ नाम?
कुमार आचार्य।
आरामै हुनुहुन्छ?
आरामै छु,
रिसोर्ट खुलेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो भइरहेछ, राम्रै छ, राम्रो छ।
राम्रो लाग्यो? यो खुलेको कहिले थाहा पाउनुभयो?
यो खुलेको थाहा पाउनु त एक महिना अगाडिदेखि थाहा भइरहेको थियो खुल्छ भन्ने कुरो।
आउनलाई आतुर हुनुहुन्थ्यो?
आतुर थियो नि त, किन नहुनु, दाइले खोलेको रिसोर्टमा अब आतुरै थियौँ।
आतुर हुनुहुन्थ्यो, दाइले खोल्नुभएको छ। खास गरी यहाँको यो इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई?
अब बन्दैछ, अब राम्रो, अहिले त राम्रै देखिन्छ, अब योभन्दा राम्रो होला पछि अझै, होइन? अहिले त ठिकै छ, नयाँ खुलेको रिसोर्टमा अब त्यति धेरै राम्रो त कहाँबाट हुन्छ, एकैचोटि बिस्तारै होला नि।
भर्खरै खुलिएको कटेजभित्र हामी अवस्थित छौँ। यहाँ दुई चारजना व्यक्तित्वहरू रमाइलो गर्दै हुनुहुन्छ, यो प्लेजर वातावरणमा आनन्द दिँदै हुनुहुन्छ। यसै क्रममा हामीसँग एकजना व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ, उहाँसँग केही कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
अब के, अब हाम्रो यो निजगढको लागि अब राम्रै छ भनौँ न, राम्रो छ। अब किन भनेपछि अब त्यहाँ मोडी जानु पर्थ्यो, त्यहाँ जानु परेन, अब यो नजिकमा भए आउन जानलाई पनि मान्छेलाई सजिलो भयो। अब के भन्ने, अब योभन्दा राम्रो अब के चाहियो।
हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद।
पोखरी रिसोर्ट खुलेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागेको छ। अझ यसलाई व्यवस्थित गरेर लानु जरुरी छ, किनकि फास्ट्याग हुँदै एयरपोर्ट हुँदै निजगढ स्मार्ट सिटीको विकास हुँदै जाने क्रममा जुन यो पहिलो बारा जिल्ला अन्तर्गत निजगढ नगरपालिकाको पहिलो जुन पोखरी रिसोर्ट खुलिएको छ, यसले साँच्चै नै आगामी दिनमा पर्यटनहरूलाई भित्र्याउने र यहाँ कतिपय आफ्नो मनोरञ्जनको रूपमा इन्जोय मतलब रमाइलो गर्न आउनेहरूको निम्ति पनि एउटा चाहिँ बाटो खुलेको छ। यसले साँच्चै नै राम्रो बनाएको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम रविराज भण्डारी।
आरामै हुनुहुन्छ?
आरामी छ सर।
कस्तो लागेको छ रिसोर्ट खुलेको छ?
निजगढमा तपाईँको रिसोर्ट यो पाराले खुल्नु भनेको एकदम राम्रो लागिरहेछ। यहाँ आएर रमाउनु पाउँदा धेरै खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, thank you तपाईँलाई। आदरणीय दर्शकहरू, यतिखेर हामी निजगढमा आजबाट सञ्चालन भइरहेको पोखरी रिसोर्टमा अवस्थित छौँ। विभिन्न ठाउँका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको छ र यहाँ अहिले मानिसहरू रमाइरहेका छन् र झुमिरहेका छन् भन्दै यतिखेर हाम्रो अगाडि एकजना हिरो दाई हुनुहुन्छ। उहाँ एकदमै मुसमुसु हाँसिरहनु भएको छ। पक्कै पनि रिसोर्ट मन पराएर होला सायद, होइन? उहाँसँग केही मिठो कुराकानी गरौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
हस् त, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो तुलसी लामा।
कस्तो लागिरहेको छ रिसोर्ट?
ठिकै छ, रमाइलो छ। शनिबार मनाएको छौँ, अलि एकान्त छ, राम्रो छ। हामीले अब अहिलेको उसमा चहल पहलमा अब चाहेकै हामीले यही हो होइन, त्यही हो। अब एकान्त राम्रो छ, अरूहरूभन्दा जस अलग भिन्नै प्रकारका
अन्त यो छैन होइन?
त्यस्तो उयो चाहिँ अब छैन, रमाइलै छ भनौँ।
आगामी दिनहरूमा आउने प्लानिङमा हुनुहुन्छ? अब
लगभग अब ठिकै छ। आज त अब पहिला ओपनिङ हो, अब आफू एक्लै आएको छ, भोलि अब फ्यामिलीहरू सुद्धा लिएर आएर यो ठाउँमा भएको अरू कुराहरू सबै कुराहरू देखाउनेछौँ र खाएर अब यस्तै रमाइलोहरू गर्नेछौँ, त्यही हो।
खास गरी रिसोर्ट खुलेको छ, यहाँका सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब यो जे होस्, अब हामीले चाहिँ अब योहरूले चाहेको जस एकान्त छ, राम्रो छ, रमाइलो छ, उहाँहरूले गर्नुभएको उसमा अब हाम्रो पनि अब शुभकामनै छ भनौँ, अलि प्रगतिहरू गर्दै जाओस्, यही नै हो हाम्रो।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी निजगढमा आजबाट सञ्चालनमा आएको पोखरी रिसोर्टमा छौँ। हामी यतिखेर कटेजभित्र एकदमै प्लेजर इन्भाइरोमेन्टमा अवस्थित छौँ। मानिसहरू एकदमै एक्साइटेड देखिन्छन् यहाँ। यसै क्रममा हामी कटेजभित्र रहनुभएका एक व्यक्तिसँग केही मिठो कुराकानी गर्न आँटिरहेका छौँ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद।
कस्तो लागेको छ रिसोर्ट?
सोचे जस्तै राम्रै छ।
राम्रो छ है? खास गरी यो प्लेजर इन्भाइरोमेन्ट छ, के भन्न चाहनुहुन्छ यहाँका सञ्चालकहरूलाई?
सञ्चालकहरूलाई आजकै दिनमा ओपनिङ दिनमा के भनेर त केही हुँदैन। वास्तवमा ओपनिङ दिनमा रसै हुन्छ होइन। मेन कुरो भोलिका दिनहरूमा उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारले हुन्छ कि कुरो भन्नु। वातावरण त एकदम रमाइलो छ, एउटा फ्यामिली वातावरण छ। अब उहाँले यो रेस्टुरेन्ट कुन तरिकाले सञ्चालन गरिदिनुहुन्छ, फ्यामिली वातावरणमय हो कि दोस्तीमा वातावरणमय हो कि, त्यो अनुसारले भर पर्छ। भोलिका दिनहरूमा थाहा हुन्छ, आजै थाहा हुँदैन। होटल सञ्चालकहरूलाई भन्ने चाहने भने मेन कुरो भने होटलमा खाना आउने मान्छेलाई सर्भिस जुन एकदम महत्त्वपूर्ण कुरो हो। सर्भिस चाहिँ अलिक चाँडो हुनुपऱ्यो एउटा कुरो। सर्भिस चाँडो भयो भने होटल एकदम राम्रो सञ्चालन, यही भन्न चाहन्छु, अरू के
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
राम्रो लागेको छ, राम्रो लागेको छ।
राम्रो लागेको छ है?
आज चाहिँ यो भिडभाडै भइगयो, ओपनिङ हो होइन, सब दिन यस्तै भइरहोस्, राम्रै हुन्छ।
राम्रो हुन्छ। सञ्चालकहरूलाई के भन्नु?
सञ्चालकहरूलाई अब भोलिका दिनहरूमा चाहिँ अब अलिकति वेटमा बस्नुपर्ने भयो, त्यही भएर अलिकति यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ अलिकति फास्टै गर्नुपर्छ।
नाम के पऱ्यो?
मेरो नाम गङ्गा उप्रेती, निजगढ फिल्म हलनिर।
कहाँ पऱ्यो घर? तिमी भन्ने अरे। राम्रो लाग्यो है?
राम्रो लाग्यो।
अब फेरि पनि आउनुहुन्छ यहाँ?
आउँछौँ आउँछौँ भोलि।
आउनुहुन्छ। के भन्न चाहनुहुन्छ रिसोर्ट खोल्ने बित्तिकै?
धेरै राम्रो छ, खुसियाली भयो हाम्रो गाउँमा यस्तो यस्तो के निकाल्यो, खुसी लाग्यो, राम्रो भयो।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद।
कस्तो लागेको छ रिसोर्ट?
एकदम रमाइलो लागिरहेछ। आजबाट खुल्न लागेको यो पोखरी रिसोर्टमा, यो निजगढको पहिलो हो यो पोखरी रिसोर्ट। एकदम खुसी लागेको छ, हाम्रो दाजुभाइहरूले गरिरहनु भएको छ, राम्रो लागिरहेछ।
के भन्न चाहनुहुन्छ सञ्चालकहरूलाई?
सञ्चालकहरूलाई अब यस्तै अझै यहाँ डेभलप गर्नुपर्ने कुराहरू अझै धेरै देखिएको छ यसमा। यो डेभलप गर्ने कुराहरूमा चाहिँ अझै डेभलप गर्दै जानुहोस्, यही शुभकामना छ।
यसै क्रममा हामीसँग एकजना क्याप लाएर बसिरहनु भएको व्यक्ति हाम्रो अगाडि हुनुहुन्छ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम हिरा खड्का।
कस्तो लागिरहेको छ रिसोर्ट खुलेको छ?
यो रिसोर्ट एकदम राम्रो छ, रमणीय छ। यहाँबाट चाहिँ माछा पालन, अरू स्विमिङ, अरू विभिन्न किसिमका अवलोकनहरू, केराबारीहरू यहाँबाट चाहिँ अवलोकन गर्न सक्नुहुन्छ र स्वच्छ वातावरणका साथ हामीले इन्जोय गर्न सक्छौँ। यहाँ
के भन्न चाहनुहुन्छ सञ्चालकहरूलाई?
सञ्चालकलाई यहाँ चाहिँ अब विभिन्न किसिमका थपघटहरू छन् होइन, त्यसमा चाहिँ अब अरू पनि यो पोखरीहरू, अब यसमा चाहिँ जस्तै अब यो स्विमिङको एरियाहरू यसलाई बढाएर अलि राम्रोसँग व्यवस्थित गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसलाई चाहिँ हाम्रो सञ्चालकले त्यसलाई व्यवस्थित गर्नलाई सुझाव दिन्छौँ हामी।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, thank you.
यो पोखरी रिसोर्ट निजगढकै पहिलो रिसोर्ट हो। यहाँको भौतिक संरचनाहरू बन्दै रहेका रहेछन्। यो एकदमै राम्रो लाग्यो, खुसी हो, निजगढको लागि गौरव हो, सान हो, एकदमै खुसी लाग्यो।
Thank you.
आदरणीय दर्शकवृन्द, एनएस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा आजबाट सञ्चालन भएको छ। विभिन्न ठाउँका व्यक्तिहरूको आज बाक्लो उपस्थिति रहेको छ भने यसै क्रममा क्यामेरामा साइमन अधिकारी र म प्रस्तोता शिवराज अधिकारी बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस् भन्दै पोखरी रिसोर्ट एकपल्ट अवश्य नै भिजिट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।